तर काम गरेको हुन्छ। दिनको 2-4 घन्टा भए पनि त्यसले मान्छेलाई मानसिक रूपमा सन्तुष्टि दिन्छ, शारीरिक रूपमा स्वस्थ बन्छ, होइन? यहाँ आएर केही गर्ने सपना देख्दाखेरि मैले तपाईँको चाहिँ मैले के सोचेको थिएँ भनेदेखि गाउँमा बस्छु, होइन, एउटा ठुलो कृषि फर्म चलाउँछु र पोखरामा एउटा पसल लाग्छु, राम्रो ठाउँमा पसल लाग्छु, एउटा गाडी हाल्छु, होइन, तपाईँको चाहिँ कामदार पाइ राख्छु, 8-10 जना 20-25 जना कामदार राख्छु, 1 करोड लगानी गर्छु, मैले मासिक त्यहाँ 4-5 लाख सजिलै कमाउँछु भनेर सोचेको थिएँ मैले। तर यहाँ आइसकेपछि मैले अहिले आँट्नै सकेको छैन। सबभन्दा ठुलो समस्या के हो भने कामदारै पाउँदैन, होइन? एक्लै तपाईँको 10, 12, 15 भैँस तान्न सकिनँ। एक्लै तपाईँको चाहिँ 40-50 रोप्ने जग्गामा मेरै आफ्नै जग्गा छ, 40-50 रोप्ने जग्गा बाँझो भएछ। पोहोरसम्म धान रोपेको थिएँ, पोहोर त आएर बाँदरले सफा पारिदियो। तपाईँ सेतो बाँदर आएर त्यो 2 दिन रोपेको खेतमा सामने स्वर परालसम्म उठाउनु पऱ्यो भनेर लाग्यो, त्यही पनि 15-20 जना खेताला लाग्यो, त्यत्तिकै अनि छोडिदिएँ मैले, बाँझो छोडिदिएँ। अब त्यो मेरो बाजेका पाला बाबा औँसीको जग्गा मैले चाहिँ बाँझो राख्दिनँ भनेर गरेको, अब त्यो पनि अहिलेबाट चाहिँ त्यो पनि सकियो। यो राज्यले अब गर्न सकेको छैन, मैले मात्रै के गर्नु, होइन, मैले चाहिँ के गर्न सक्छु र? त्यसो भएर चाहिँ त्यो पनि मैले आएर गर्छु भन्दाखेरि मैले आँट्न सकिनँ। हेर्नु, मलाई राज्यको लगानी चाहिन्थेन कि, म आफै लगानी गरेर गर्थेँ, 8-10 जनाले रोजगारी पाउँथेँ, होइन? अब बजारमा बस्ने मान्छेहरूले स्वस्थ दुध स्वस्थ तरकारी खान पाउँथे, अब मानसिकको कारणले आँट्न सकिएन, कामदारै पाउँदैन। यसर्थ अब यो समस्या मेरो मात्रै होइन, देशकै समस्या हो। त्यसो भएर अबको नीति तथा कार्यक्रममा मेरो के भनेदेखि सल्लाह एउटा के भने एउटा पशुपालनमा ध्यान दिनुहोस्। यो नस्ल सुधारमा तपाईँले चाहिँ अलिकति हामीले व्यवस्थापकीय पक्ष मिलाइयो भनेदेखि यसले राम्रो नतिजा दिन्छ। यसले हामीसँग पूर्वाधार छँदैछ, केही कर्मचारी, एक दुईजना कर्मचारी केही समयलाई थप थपियो भनेदेखि त्यसले सुधार दिन्छ। र युवाहरूलाई तपाईँले चाहिँ अघि नै उहाँ बाबुले उठाउनु भएको कुरा युवाहरूले नै गर्नुभयो, अब सरले भन्नुभयो युवाहरूले गर्नुभयो भनेदेखि अब जग्गा जमिन प्रशस्त छ, होइन? यहाँ चाहिँ सबै जग्गा बाँझो भएको छ। पशुपालन चाहिँ सबभन्दा सम्भावना बोकेको ठाउँ यो चाहिँ पशुपालन हो। यहाँ सरले अध्यक्षज्यूले भनिसक्नुभयो अघि नै, अब लिटरमा 2 रुपियाँको दरले अनुदान दिएको छ, त्यो पनि राम्रो कुरा हो, होइन? यो लगानीको वातावरण बनाएर, होइन, युवाहरूले पनि के भने त्यहाँ उसलाई पनि जिम्मेवार बनाउनुपर्छ। फेरि अहिले के छ भने अघि नै प्रेम सरले भनिसक्नुभयो, धेरै कसरी काम भएको छ भनेदेखि लगानी ल्याउने, त्यसपछि अलिकति पछि छोडिदिने। यहीँ पनि अब उदाहरण नदिनु भयो हुँदैन। यहाँनिर वरिपरि पनि तपाईँको चाहिँ 50 लाख अनुदान ल्याएर खाएर तपाईँको चाहिँ कृषि फर्म छोडेका त्यत्तिकै छोडेका पनि छन्। यही कारणले बिग्रिया हो। त्यो मान्छेले त्यो फर्म त कति वर्ष सञ्चालन गर्छ त्यसलाई ग्यारेन्टी गर्नु पऱ्यो नि त। त्यसको जग्गा भित्र राख्नुपर्छ। हेर्नु, अनुदान ल्याएर खाने हो भनेदेखि कृषिको 5 पर्सेन्टको अनुदान अहिले जसले काम गर्दैन, जसले तपाईँको चाहिँ कागजपत्र मिलाएर खान्छ उसले लगेको छ। वास्तविक कृषकले पाएको छैन, होइन? अघि नै हाम्रो सरले भनिसक्नु भयो, शिव सरले भनिसक्नु भयो, 35 वर्ष केमा काम बेसकेरी भएको हो, तर भएका यस्तै कामले गर्दाखेरि।